जय मसीह, गुड इभिनिङ अनि नमस्कार। यो साँझमा फेरि पनि हजुरहरूमा जब म यसरी लाइभ पेजमा अनि फेसबुकमा आएको छु अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, हजुरहरू सबैजना कुशलमै अनि हेल्थमा एकदमै कुशलमा हुनुहुन्छ होला भन्न म चाहेँ। अनि विश्वास गर्छु म परमेश्वरमा हामी सदा सर्वदा रह्यौँ भने यसरी हामी सदा सर्वदा नै अनि एकदमै स्वस्थ अनि कुशल रहनेछौँ। अनि साँझमा फेरि पनि हजुरहरूमा जब म परमेश्वरको है छोटो वचनलाई लिएर आएको छु अनि यस वचनलाई हजुरहरूमाथि म यसरी उल्था गर्न चाहन्छु, अथवा साझा गर्न चाहन्छु, विश्लेषण गर्न म चाहन्छु। अनि हजुरहरूलाई यो है कस्तो भिडियोहरू कस्तो लाग्छ, वचनहरू कस्तो लाग्छ, हजुरहरूले कमेन्ट अनि सेयर गर्नुहोला अनि कमेन्टहरू गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले युट्युब च्यानलमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि युट्युब च्यानल चाहिँ तपाईँहरूले यीशुको प्रेम अथवा सुब्रसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले मेरो डिस्क्रिप्सनलाई तपाईँले चेक गर्नुभयो भने तपाईँहरूको त्यहाँ इन्स्टाग्राम अनि युट्युब च्यानल अनि फेसबुक तपाईँहरूले एडेड देख्नुहुन्छ सक्नुहुन्छ। अनि हामी आज 91 आज वचन सङ्ग्रहलाई हामी हेर्नेछौँ, प्लाजुमलाई हेर्नेछौँ हामी। अनि यहाँ 91 का हामी 3लाई हेर्नेछौँ, 91 का हामी 3 नम्बरलाई हेर्नेछौँ। यहाँ हामी वचन सङ्ग्रहको वचन संहिताको। अनि यहाँ के लेख्नु भएको छ भने परमेश्वरले चाहिँ तपाईँ हामीलाई, किनभने उहाँले तिमीलाई सिकारीहरूको पासोबाट र हानिकारक रूढीबाट बचाउनुहुनेछ भनेर भन्दछ। अनि परमेश्वरको वचनले चाहिँ आज जुन वचन सङ्ग्रह छ अनि हामीलाई हरेक भन्दछ नि। अनि हामीलाई सिकारी भन्ने बित्तिकै हामी के सम्झिन्छौँ भने हामीलाई पछाडिबाट शिकार गर्नेहरू होइन। हामीले सिकारी भन्ने बित्तिकै तपाईँ हामीलाई चाहिँ कसले खेदो गर्छ भन्दा चाहिँ तपाईँ हामीलाई चाहिँ कसले, शैतानले है। अनि तपाईँ र हामीलाई शैतानले हरेक दिन शिकार झैँ, सिकारी हामी शिकार भए झैँ ती शैतान सिकारी झैँ के गर्छ, हामीलाई खेदो गरिरहेको हुन्छ। हामी शैतानको लागि हामी शिकार छौँ, शिकार भएको छौँ र शैतानले चाहिँ हामीलाई हरेक कुरोमा के भएको हुन्छ, पछि लागिरहेको हुन्छ, खेदो खेदो गरिरहेको हुन्छ। अनि शैतान के चाहन्छ भने, सिकारी के चाहन्छ भने हामी चाहिँ त्यसकै है शैतानको पासोमा पर्न परोस् भनेर शैतानले हाम्रो लागि एभ्रिडे कुनै न कुनै समय एभ्रिडे तपाईँ हाम्रो लागि के गर्छ, पासो थाप्छ। अनि यहाँ भन्नुभएको छ किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट बचाउँछ भनेर भन्दछ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ यीशु ख्रीष्ट परमेश्वर पिताले चाहिँ के गर्नुहुन्छ, त्यो सिकारी अथवा त्यस शैतानको त्यस शैतानले हामीलाई चाहिँ के गर्ने, पापको पासोहरू थापिरहेको हुन्छ। अनि शैतानले चाहिँ कहिले मैले थापेको त्यो पापको पासोमा चाहिँ त्यो पर्ला, अनि शैतानले सोच्छ त्यसलाई म पक्रौँ अनि केही कुरा त्यस उयसमा के दिउँ अन्त त्यो पापको बन्धनमा त्यसलाई म बाँधौँ भनेर चाहिँ शैतानले हामीलाई शिकार झैँ खेदिरहेको हुन्छ। र शैतान चाहिँ सिकारी, अनि तपाईँ हामी चाहिँ शिकार हो। अनि यसै कारणले गर्दाखेरि आजको यस भजन सङ्ग्रहले चाहिँ आज तपाईँ र मलाई चाहिँ सिकारीको त्यस पासोबाट चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वर के गर्नुहुन्छ अरे, मुक्ति गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ। हामी त्यस शैतानको हामी शिकार भयौँ भने हामी पापको दलदलमा हामी फसिन्छौँ। अनि पापको दलदलमा फसिने चाहिँ तपाईँ र म के हो, त्यस नर्कको भागीदार हुनु हो। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ भन्नुहुँदैछ, अनि सिकारीको पासोबाट र हानिकारक रूढिवादीबाट बचाउनु हुनेछ। आमेन। अनि रूढिवादी भन्ने बित्तिकै आज हामी 2019मा है 19 कोभिडमा तपाईँ र हामीलाई धेरैभन्दा धेरै मुसिबत आएको थियो। यस्तो त्यो रूढिवादी हो, यस्तो त्यो हैजा हो, मान्छेमा यस्तो ठुलो डर सङ्क्रमित लिएर आएको थियो। आज त्यस कोरोनाले, आज त्यस रूढिवादीले, त्यो कोरोनाले है संसार हिलायो, संसारको मानिसलाई डर पैदा गरेको थियो। अनि यस कारणले गर्दाखेरि भन्दछ परमेश्वरको यस वचनले चाहिँ भन्छ तपाईँ र हामीलाई चाहिँ त्यस रूढिवादीबाट पनि परमेश्वरले के गर्नुहुन्छ अरे, बचाउनुहुन्छ।
किनभने परमेश्वरले किन बचाउनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ यो कुरो सबै कुरो चाहिँ है आज जुन कुरोहरू मान्छेले ग्यासहरूबाट विभिन्न प्रकारको त्यो ग्यासहरूबाट त्यो केमिकलहरूबाट के गर्दैछ मान्छेले त्यो रिसर्च गर्दैछ। रिसर्च गरेर कुनै कुरोलाई रिसर्च गरेर के गर्दैछ त्यसलाई एउटा उहाँले गिनेस बुकमा नाम एक नम्बर राख्नको लागि वर्ल्ड रेकर्ड राख्नको लागि के गर्छ मान्छेले विभिन्न प्रकारको आज टेस्ट गर्दैछ, इस्टाब्लिस गर्न खोज्दैछ, रिसर्च गर्न खोज्दैछ। बाई मिस्टेक है आज बाई मिस्टेक चाहिँ त्यो चिजहरू चाहिँ के हुन्छ, आज बाई मिस्टेकले गर्दाखेरि त्यो चिजहरू चाहिँ मानिसको लागि शरीरमा सङ्क्रामित अनि हानिकारक पदार्थहरू हुन पुग्छ। अनि यसै कारणले गर्दाखेरि आज त्यो 19 कोभिड पनि आज त्यस्तै प्रकारले के भएको छ, आज संसारभरि फैलियो। तर धेरै मान्छेहरूमा, संसारको सबै मानिसहरूमा धेरैभन्दा धेरै डर पैदा भयो, यस्तो सङ्क्रामित, यस्तो हल्ला भयो, संसार हल्लियो। हजुर मान्छेहरूमा यति साह्रो डरको सद्भावनाहरू आयो। तर परमेश्वरको यहाँ वचनले भन्छ, तपाईँ आज 91 को 3को वचनले आज तपाईँ हामीलाई भन्दछ, त्यो चाहिँ सबै कुरो शैतानको एउटा के हो, शैतानको योजना हो। शैतानले चाहिँ तपाईँ र हामीलाई चाहिँ के गर्छ, शैतानको त्यो पापको पासोमा चाहिँ तपाईँ र मलाई के गर्छ, हाल्न खोज्छ। अनि त्यो पासो थाप्छ, अनि त्यो पासोभित्र चाहिँ तपाईँ र मलाई चाहिँ शैतानले के गर्छ, थुन्न चाहन्छ। आज त्यो 19 कोभिड पनि त्यही हो। आज जुन शैतानले जुन योजना रचेको थियो, अनि त्यस शैतानले जुन योजना रच्यो त्यो योजनाद्वारा के भएको छ, मान्छेहरू आज धेरैभन्दा धेरै डराए, किनकि त्यो चिजमा आज सबैको के भएको छ, मृत्यु हुन पुग्यो। बाइबलको वचनले भन्छ त्यो चाहिँ सबै के हो, आज शैतानको योजना हो। तर त्यो शैतानको योजनाले शैतानले कहिले पनि संसारलाई जित्न सक्दैन, किनकि हामी जान्दछौँ जहिले पनि जहाँ पनि सत्यको जित हुन्छ, जहाँ पनि साँचो अनि प्रेमको जित हुन्छ। आज परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, अनि साँचो बाटोमा परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ। अनि यो कुराहरू चाहिँ आज यहाँ भन्दैछ, परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ त्यसो रूढिवादीबाट पनि बचाउनुहुनेछ। आज तपाईँ हामीलाई हेर्नुहोस्, आज त्यस 19 कोभिडबाट 2019मा स्टार्ट भएको त्यस कोभिडबाट परमेश्वरले आज के गर्नुभयो, 3 सालमा नै एकदमै के भएको क्लियर गर्नुभयो। आज यहाँ सत्यको जित छ। यसलाई के गरेको छ, यसको मेडिसिनहरू खोज्नको लागि मान्छेहरू परमेश्वरले के गर्नु भइसकेको त जुटाउनु हुनेछ। हरेक कुरोलाई, हरेक कुरोको विषयलाई समाधान गर्ने, समस्यालाई समाधान गर्नुहुनेछ परमेश्वरले। र यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ, स्वर्ग अनि पृथ्वी र नर्कको एकमात्र मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। यो तिनैवटा परमेश्वरले बनाउनु भएको हो। अनि तपाईँ र हामीलाई पनि परमेश्वरले बनाउनु भएको हो। परमेश्वरको इच्छा चाहिँ तपाईँ र हामीमा सदा सर्वदा रहन्छ। परमेश्वरले चाहिँ चाह्यो भने हामी संसारलाई एक सेकेन्डमा नष्ट पार्नुहुन्छ, एक सेकेन्डमा नष्ट पार्नुहुन्छ। त्यो जो शैतानले धराप थापेको छ, पासो थापेको छ, तपाईँ र हामीलाई धेरै लामो समयसम्म के गर्नु हुँदैन, डर अनि आतङ्क मचाउनु हुँदैन। परमेश्वरले जब चाहनुहुन्छ, परमेश्वरले सेकेन्डको हिसाबमा, दिन लाग्दैन, घन्टा लाग्दैन, सेकेन्डको हिसाबमा संसारलाई भस्म पार्न सक्नुहुन्छ। परमेश्वरको योजना त्यति ठुलो छ। तर आज शैतानले नि, शैतानको योजना यस्तो हुन्छ, म संसारलाई भस्म पार्छु भन्यो भने शैतानले किनभने त्यो संसारलाई भस्म पार्न सक्दैन, किनभने त्यो संसारको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि शैतानले चाहिँ परमेश्वरबाट अनुमति लिएर केही छिनको लागि मात्र के गर्छ, यहाँ बास टेकेको मात्र हुन्छ। अनि जब परमेश्वरले आज्ञा गर्छ अब त यहाँबाट निक्लेर जा भनेर गरेपछि त्यो शैतानले त्यो ठाउँ छोडेर जानुपर्छ। हालेलुया। अनि आज तपाईँ र हामीमा यस्तो हैजा रूढिवादीहरू आएको थियो, यो सबै के हो, नराम्रो विचारले, शैतानी आत्माले के गरेको, भासहरू गरेको हो। जब आज परमेश्वरले, जब परमेश्वरको त्यो सत्य बाटोहरू खोज्नेहरू हुन्छ, जहाँ चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरू हुन्छ, अनि मानव परमेश्वरलाई प्रेम गर्नु नै मानवताहरूलाई हामीलाई प्रेम गर्नुभएको हो। अनि जब तपाईँहरू हामीलाई प्रेम गर्छ, मानिसलाई प्रेम गर्छ, अनि उहाँहरूले के गर्छ, नयाँ नयाँ मेडिसिनहरू आविष्कार गर्छ, नयाँ नयाँ आविष्कार यसरी मेडिसिनको इस्टाब्लिस गर्छ, रिसर्च गर्छ। अनि तपाईँ र हामीलाई जिउनको लागि के गर्छ, त्यस मेडिसिनहरू बनाउँछ। यो सबै प्लानिङ चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि यहाँ भन्दछ तपाईँ र मलाई चाहिँ त्यो सिकारीको पासोबाट अनि त्यो रूढिवादीहरूबाट चाहिँ के गर्नुहुन्छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। हालेलुया। अनि आजको यस 91को अनि 3को यस भजन सङ्ग्रहको साह्रै आशिषित अनि साह्रै मिठो वचनहरू आज तपाईँ हामीमा परमेश्वरले छोडेर जानुभएको छ। अनि विश्वास गर्नेहरू हरेकमा परमेश्वरको आत्मा, परमेश्वरको इच्छा र परमेश्वरको अनुग्रह तपाईँ हामीमा रहनेछ। अनि सदा सर्वदा तपाईँ हामीलाई अनन्त अनन्त अनन्तको जीवन परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस छोटो वचन है हजुरहरूमा चाहिँ मैले विश्लेषण गर्न पाएँ, साझा गर्न पाएँ, वर्णन गर्न पाएँ। अनि यो जति पनि यो भिडियोहरू हेर्नुहुने मेरो दर्शकवृन्दहरू हुनुहुन्छ है, परमेश्वर प्रेमीहरू हुनुहुन्छ, हजुरहरूलाई म सबलाई यो भन्न चाहन्छु, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला अनि फलो गर्न पनि नबिर्सनु होला भन्न चाहे। र यस समय फेरि पनि यीशु ख्रीष्टको नाउँमा जय मसीह, गुड नाइट अनि शुभरात्रि। हालेलुया।